हेलो अनि नमस्ते सबैलाई, स्वागत छ मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ हामी माथि पूजा गर्न जान्छौँ।
के भयो?
म चाहिँ हिजो ठ्याक्कै कति बिहान 12 बजी हिँड्दै थिएँ, अनि ठ्याक्कै गाउँ चाहिँ म 7, 8, 7:30 बजीतिर आइपुगेको थिएँ।
निस्किसक्यो तिमीहरू कहाँ? ल ल, आयो आयो।
जाम चाहिँ लास्टै रहेछ त्यो नारायणघाटको पहिरोको कारणले।
छैन।
अनि यहाँ चाहिँ भाइ छ। अनि हाम्रो गाउँको भ्यू चाहिँ यस्तै छ है। अनि आज चाहिँ हाम्रो पूजा छ माथि लेकमा, त्यो भाकल जस्तो त्यो चाहिँ त्यो पूजा गर्न चाहिँ हामीहरू लेक जाँदैछौँ। अनि वहाँबाट हामी सानो सानो भ्युज हेर्नेछौँ त्यहाँ गएर माथि दाइ लेक।
आसिम, कता हो पूजा गर्न? कता ले के भ्लग हाने हा?
हजुर दाइ, हजुर दाइ, ल भन्नु न
फेरि आएर ट्याक्क आँसी उदाएको गर्न अनि पो भाइरल हुन्छ त यार।
सिनेमा। यहाँ चाहिँ हाम्रो हाँसी उदाइरहनु भएको छ दाइले। अनि गाउँघरको रमाइलो सानो सानो क्लिपहरू हामी हजुरमा हाल्नेछौँ, अनि इन्जोय गरिदिनु होला यो भ्लग हेरेर। दाइ के भनिदिनु न त।
अब दशमी 2082 सालको दशमीको उपलक्ष्यमा चाहिँ सबैलाई चाहिँ अब शुभकामना।
हजुर
अब गाउँघरमा यी यस्तै छ, हाँसी उदाउने।
हजुर,
अब खसी हान्नलाई, मार हान्नलाई रेडी बनाउँदैछु।
हस् त। हामी चाहिँ अहिले सिधै माथि लेकमा गएर भेट्नेछौँ। अनि बाटो बाटोमा सानो सानो गफहरू गर्दै हामी लेकमा गएर त्यहाँ हाम्रो भाकल गर्ने ठाउँमा पूजा। अहिले कुखुरा बोकेर हिँडिसकेको छौँ भाकल गर्न। अनि ठ्याक्कै घरमाथि आइसकेको छौँ। ठ्याक्कै हामी माथि लेक पुग्नलाई चाहिँ 1 घन्टा उकालो छ, सिधै ठाडो।
लगभग 1 घन्टा उकालो
अनि वहाँ पुगेर गाह्रो छ हिँड्नलाई।
गाह्रो छ। रातभरि निन्द्रा पुगेको छैन गाइज।
निन्द्रा हिजो बेलुका ठ्याक्कै म चाहिँ ठ्याक्कै 7, 7:30 बजे आइपुगेको थिएँ। यो मुगलिनको तास खेल्दा यताउता गर्दाखेरि चाहिँ ठ्याक्कै बेलुका 12-1 बजिहाल्यो।
तास तास खेल्दा होइन 3 बजी
अनि आँखा नि रातो रातो देख्नुभएको होला निन्द्रा नपुगेर। म चाहिँ अहिले नै यो स्या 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 भइसक्यो, धेरै भइसकेको थियो नहिँडेको। अनि गाउँघरमा यस्तो अब यो भाइब चाहिँ छुट्टै आउँछ कि। अनि यस्तै छ धानबारीहरू चाहिँ,
आउँछ। धानबारी कोदो हो।
कोदो। Sorry for my mistakes. अनि अरू के होइन, यो कुखुरा नमर्ने चाहिँ हुन्थ्यो कि माथि नपुग्दा। त्यही हो मेरो चाहना।
ल
हजुर
बिस्तारै हाले त।
यहाँ चाहिँ झोला आइसकेको छ।
बिस्तारै हाले त तुइमु।
मैले चाहिँ जाँदाखेरि झोला नै बिर्सेर गइसकेको छु। अनि बाबाले बोलाउनु भयो, बाबाले बोलाएर म चाहिँ फेरि उहाँ पुगिसकेको मान्छे फेरि म चाहिँ आधा बाटो आइसकेको छु। के गर्नु, यस्तै छ, हिँड्न नसक्ने मान्छे फेरि हिँड्न पर्ने भयो। हस्, अहिले साह्रै थकित भएँ। अनि आधा बाटोमा गएर हजुरहरूसँग भेटौँ होला। अनि हाम्रो माथि लेक पुग्नुसम्मको यात्रा चाहिँ कस्तो हुन्छ हजुरहरू माझ ल्याउनेछु। हस् त, अहिलेको लागि बिदा भएँ है त। हामी चाहिँ ठ्याक्कै आधा भन्दा नि के भन्दा नि
त्योभन्दा नि आधाको बाटो
बाटो आइसकेको छौँ। म चाहिँ फाक भइसकेँ।
Look that view. Look that beauty. कुहिरोले
कुहिरोले पुरै ढाकिसकेको साइको। म त लास्टै थकित भइसकेँ। अनि यहाँ चाहिँ कोही बाख्रा बोक्ने, कोही कुखुरा बोक्ने। यो कुन ठाउँ रे?
चौतरा। बुढीमे चौतारा। बुढीमे चौतारा।
के बुढीमे चौतरा भन्ने ठाउँमा आइसकेको छौँ। अनि बिस्तारै गएर हजुरलाई माथि गएर भेट्नेछौँ है त। यहाँ चाहिँ हाम्रो के हुँदैछ त?
यो धुपचिताहरू बाँडफाँड हुँदैछ, जम्मा हुँदैछ।
जम्मा हुँदैछ।
यस्तो कहाँ हुँदैन।
अनि यो बाँडफाँड भएर चाहिँ अहिले एकछिनमा ट्याक्कै भाकल हुन्छ है त।
मञ्च हुन्छ, पूजा हुन्छ।
यो चाहिँ हाम्रो के के
को धुप हाल्ने ठुलो धुप हाल्ने बाँडो ठुलो गर्दा
यो चाहिँ मन्दिर धुप बोकेर बसिरहेछ यहाँ।
धुप प्लास्टिकमा हाल्ने एउटा।
लौरे लौरे लौरे
हजुर,
भन्न त अलिअलि
म चाहिँ हल्का बिजी छु कि अहिले भाइ खलकको काम भइरहेछ।
के हो रे
भाइ खलकको काम भइरहेछ।
भाइ खलकको यो चाहिँ हाम्रो
हामी घर गएर भात सात खाएर फेरि भेट्नेछौँ।
ल हाम्रो यो चाहिँ
आजको यात्रा सायद
काम बिजी हल्का।
बिजी हल्का बिजी।
तिर हुन्छ हावा खान।
यहाँ चाहिँ अर्को
त्यो त गयो माथि।
कहाँ गयो
त्यसले भरे गएर डेन्जर ब्लास्टिङ हान्नु कि मैले अघि बाटोमा नै हान्यो अलिअलि।
हाम्रो काक्स यहाँ बसिरहनु भयो। यहाँ चाहिँ अब एकछिनमा हाम्रो यो त्यो भइसकेपछि हाम्रो के हुन्छ पूजा सुरु। अनि एकछिनमा देखाउनेछौँ हजुरहरूलाई ल है त। यहाँ चाहिँ हाम्रो अब भाकल हुन लागिसकेको छ, देखाइदिनु भयो। अनि सबै गाउँको मान्छेहरू भेला भएर भाकल गर्न लागेको छौँ।
भएन।
भन्न ल भन्न त।
भन्दिनँ म त के भन्नु। उता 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 भन्नु लाग्यो नि।
हेलो
त्यो नहाले मेरो।
मामाहरू यता छ। दिदी
दिदी यहाँ भन्नु रे, के भन्ने हो तिमी?
ल बोल्नु भन्नु त। दिदी लजाइदिनु भयो।
भन्छ।
यहाँ चाहिँ फेरि दाइहरू दिदीहरू हुनुहुन्छ सबै भाकल गर्न पूजा गर्न आउनुभयो। अब यहाँ चाहिँ के अरे यहाँ चाहिँ अब हाम्रो यो कुखुराको खुट्टा सुट्टा धोएर भाकल हुन्छ है त। अनि यस्तै छ है हाम्रो गाउँतिर चाहिँ यस्तै छ।
पानी निकाल्छ सानो।
चाँदी गुरुङ वाट्सअप।
ठिक छ,
अनि हिजोको कस्तो भयो त यात्रा?
रमाइलो भएन त्यस्तो जाम भएको।
बिहान 8 बजी हिँडेको, बेलुका 5 बजी हिँडेको, बेलुका 12-1 बजे आइपुग्यो। भनेपछि लगभग 16 घन्टा 17 घन्टा गाडीमा बिताउनु भएको छ। अनि यहाँ चाहिँ
ड्राइभर दाइले समातिदिनु त्यसलाई।
उहाँले जानु क्या हो है,
माथि जाने हो।
माथि जाने हो। ल ल ल ल ल पानी हालौँ पानी हालौँ
हात खुट्टा धोइदिनु पहिला आशी ट्याक्क आफ्नो भकालो कि सालिन्दो हो ट्याक्क बुझेर
अनि च्वाट्ट
हात खुट्टा धोइदिनु ट्याक्क।
बोलायो। यहाँ चाहिँ अब छ्याप्प हुन लागिरहेछ। सानो कुलो त्यो पनि छ यहाँ धारा हाम्रो। अनि दाइ भनिदिनु न त।
हेलो।
यो चाहिँ मेरो ट्याक्ट्रिस क्या, कुखुरा नसमात्ने ट्याक्ट्रिस, भिडियो बनाउँछु भनेर कुखुरा नसमात्ने। यहाँ चाहिँ कुखुरा समात्दैछ सबैले। अनि यस्तै छ है। काशी यता हेर्न, लुक here, भालेसँग फोटो, यही के थम्बनेल। ए टिकटक त त्यो के अरे बिर्सेँ क्या मैले। अनि यहाँ चाहिँ अब यता हाम्रो उयो हुँदैछ, यता आगो सागो बालिरहेछ। अनि यहाँ चाहिँ हाम्रो मन्छ्याउने भन्ने हुन्छ पहिला, मन्छ्याएपछि चाहिँ त्यसपछि बल्ल हुन्छ।
अनि
अनि यताबाट चाहिँ
बाबु दाजु यार सेम सेम एजको देखिरहेको छ।
त्यो मन छ भने जानु पर्यो। तिमीले मन चाहिन्छ?
मेरो नि धुनु पर्यो।
एकछिन है, एकछिन एकछिन यहाँ काहीँभित्र हालिदेऊ त।
ट्याक्टिस, मैले चाहिँ हल्का सानो ट्याक्टिस बनाएको क्या, अब भिडियो बनायो भने आँखा समाउनु पर्दैन भनेर।
कहाँ कान्छा अँ सालिँदै हो अर्को नि, अर्को अब एकछिनमा धुनु पर्ला नि।
अनि यहाँ चाहिँ के अरे जहाँ गयो नि सालिन्दो अरे।
भाकल भइसक्यो यसपालिबाट।
हामी चाहिँ अब कुखुरा मन्छ्याउन जाँदैछौँ। मेरो चाहना छिटो मन्छ्याइदिए हुन्थ्यो भन्ने त्यही हो। गाउँतिरको चालचलन चाहिँ यस्तै छ। सब कसको पालो कतिखेर आउँछ भनेर पुरै हतारेर बसिरह्यो कि कतै कतिखेर घर जाम भएर होला नि त, 1.5 घन्टा हिँड्नुपर्छ।
धुवा चाहिँ
अनि यस्तो धुवा आयो।
के भयो यसपालि छोयो क्या हो?
हामीले यस्तो यो उत्यो गर्न थालेको चाहिँ कति भयो हाम्रो काका?
हजुर, गर्न थालेको म बच्चैदेखि गरेको
हजुर, हाम्रो पुजारी काका हुनुहुन्छ। अनि तर यिनीहरू मन्छाउनै मानिरहेको छैन। यस्तो पारामा छु, जुगाले खाइदिइसक्यो खुट्टा।
ज्यान माने होइन हौ, मान्दै मान्दैन,
अनि हाम्रो चालचलन चाहिँ कति भयो आएको
यो त पहिला हजारौँ वर्ष भइसक्यो भाइ, पुर्खादेखि पालाको।
पुर्खादेखिको?
मान्दै मान्दैन।
यो हाम्रो त्यो चाहिँ कस्तो छ भन्दाखेरि यो यस्तै पानी त्यो गरेर नमन्छाउने बेलासम्म चाहिँ हामीले कहिले पनि
मन्सायो नमानेसम्म काठमाडौँ हुँदैन,
पनि के भन्ने
आफै मान्नु पर्यो।
यसरी साह्रै दुःख दिइरहेको हुन्छ कि मान्यो।
मान्यो।
उता चाहिँ हामी चाहिँ अहिले पूजासुजा गरेर आइसकेको छौँ। अनि लास्टै थके लाग्यो यो, लास्टै त्यो मसल्स क्राम्प भएछ। अनि म चाहिँ पूजा गरेर चाहिँ यो उत्यो गरेर माथि जान लागेको। स्तूपा र यो हाम्रो गढी, पुरानकोट गढी भन्दा नि खै राजाहरूको पहिलाको त्यो बस्ने ठाउँ जस्तै बनाउनु भएको छ अस्ति भर्खरै। अनि त्यो हेर्न जाँदैछौँ हामी अहिले। केटाहरू अगाडि गइसक्यो। लास्टै थकित, एकछिन थके भएर। अनि भ्यू चाहिँ यस्तै छ। अझै 1 घन्टा 1.5 घन्टा जति लाग्छ होला घर पुग्न चाहिँ, बढी लाग्छ होला त्योभन्दा। अनि तिनवटा कुखुरा हालेर भागिदिइरहेको रहेछ कि, फसाइहालेँ नि मलाई। यो पनि हाम्रो मन्दिर हो। यो चाहिँ कहिले हुन्छ अरे यो मन्दिरमा पूजा चाहिँ? वैशाखमा हुन्छ। यो कुन अरे यो मन्दिरको नाम के अरे लेखिहाल्छ नि। ऊ राजा रानी दरबार चाहिँ यहाँ बोर्ड टाँसेको रहेछ। यहाँ चाहिँ म एकचोटि आएको थिएँ, एकचोटि भन्दा एकचोटि, त्यो पनि अस्ति त्यो 2 वर्ष जति भयो होला, 2-3 वर्षै हुन लाग्यो होला। अनि यता झरेछ, यस्तो बनेको रहेछ गढी चाहिँ, राजा रानी दरबार चाहिँ यस्तो बनेको रहेछ। दिदीहरू नि यहीँ छ भन्नुभएको थियो कि, यतै आउँछु भन्नुभएको थियो, यहीँ हुनुहुन्छ होला। अनि यहाँ चाहिँ पहिला राजा बस्ने भएर यस्तो बनाएको है, के के हो। यहाँ चाहिँ पहिला मैले सुनेको चाहिँ राजा बस्ने भएर लेकमा त्यही भएर बनाउनु भएको अरे। अनि यहाँ पढ्न सक्नुहुन्छ सबै, नेपाली सेनाले बनाइदिई उत्यो गर्नुभएको। अनि अस्ति भर्खरै हो, जेठ 25 गते चाहिँ सकिएको बनेर। कस्तो लाग्यो? मैले त्यो वायाले यो चेपेँ कि यो के दुख्यो होइन, यस्तो छ है ठाउँ चाहिँ।
Look at the view.
त्यहाँदेखि चाहिँ अब हामी गुम्बा पुग्छौँ। जङ्गल चाहिँ फेरि यस्तै छ है, यस्तै छ जङ्गल। यो भारी उ त्यो बोक्नु पऱ्यो, लास्टै झ्याउ भयो। अनि यहाँ उ त्यो के अरे राजदरबार राजाको त्यो उ त्यो बस्ने नि हेरेर आइयो एकछिन। धेरै भएको थियो, न धेरै भएको थियो भन्दा नि अस्ति भर्खरै बनेको हो, अनि हेर्न पाएको थिएन। आज चाहिँ ठ्याक्क मौका मिल्यो यता आउने अनि हेरेर आएको। आज चाहिँ के अरे बाइकमा आउने भनेर बसेको थियौँ हामी, तर बाटो लास्टै खत्तम रहेछ। अनि हिजो बेलुका फेरि पानी नि परिदियो, त्यसैले चाहिँ झन् खत्तम भयो होला भनेर हिँड्दै गइदियो। हल्का हाइकिङ पनि, हाइकिङ जस्तो पनि हुन्छ भनेर हामी चाहिँ बोकेर आइदिएको। अनि यहाँ चाहिँ पुरै फोटो हान्दै हो, सोलो फोटो लाउरेले। हुन्छ हुन्छ।
गएर नि देख्या
कति वर्ष भयो भनेको चाहिँ यो गुम्बा बनेको?
के अरे?
गुम्बा बनेको चाहिँ
गएर नि 4-5
ल।
मलाई के थाहा जानु भने म अझ नयाँको मान्छे होइन।
अनि यहाँ चाहिँ मेरो दोस्रोचोटि पोहोर साल आएको थियो, अनि सिधै अहिले दोस्रो हो तपाईँको नि।
मेरो पनि दोस्रो हो।
अस्तिको नि, अस्ति पालि नै आउनुभएको थियो
के अरे उसमा चैते दसैँमा।
ए चैते दसैँमा।
टिकटक बनाएर खाने।
अनि यहाँ चाहिँ पुरै टिकटक छ
अलि भएन थोरै।
यहाँनिर ठ्याक्कै टिकटक।
के खोज्यो भाइ? यो खोज्यो?
पुरानकोटको भाइरल प्लेस यो चाहिँ आइदिइरहेको ओह्रालो झर्छ भनेर।
ओह्रालो भन्थ्यो त उयो त। ओह्रालो भन्थ्यो त।
आफ्नै गाउँ फर्किआए वाला हो।
गाह्रो पो
ऊ देखो दिदी यहाँ लिनु नगर जाऊँ न उतापट्टिको उस हेरौँ न। ल यता नि बनाएको
यता हो।
अर्को पनि छ रहेछ उता चाहिँ, अब जान्छौँ। ल उता हेर्न गयो काशी, गयो हेर्न उता। ल हामी चाहिँ अब उता हेर्न जान्छौँ। कालो
प्लानमा यार
थके लाग्यो, धेरै हिँड्नु पर्यो, थके लाग्यो है दाइ। के के हो
चिसो हो के
यो चाहिँ दोस्रो हो दाइ, दुईटा हो,
ओइ केही नदेखिरहेको रहेछ।
केही छैन यहाँ चाहिँ है। यस्तै छ अब भ्यू चाहिँ, पुरै बादलको माथि छु म जस्तै। के के हो, के के हो होइन। ल यस्तो अप्ठ्यारो लागिरहेको मलाई त। हुन्छ भ्यू चाहिँ यस्तो छ हाम्रो गाउँको, भाइब चाहिँ छुट्टै आइरहेको हुन्छ कि। यो चाहिँ गढी जस्तै होइन त, यो राजा बस्ने ठाउँ होइन पहिला।
यस सो
यो टावरमा पहिला कति मान्छे चढ्ने हुन्थ्यो क्या, अहिले त म त्यतिखेर चाहिँ आइनँ।
जाऊँ त हामी चढ्दैन।
चढिदिने हो एकछिन, एक सानो मिठो टाइम ल्याप्स हानेर अनि जानुपर्छ।
ल
टक्क गएर माथि यस्तो एउटा
लाने चढ्ने जाऊँ लाने हो अनि दसैँ गफ लाग्छ तर मजै आउँछ त्यहाँ बस्यो भने त डरै लाग्छ हौ।
यो चाहिँ फोस्रे हो कि फोस्रे हो, फोस्रे हो है। यो फोस्रे भयो, यो नि फोस्रे नै भयो, यो चाहिँ मोती भयो।
डेन्जर आउँछ। मलाई धेरै
ए यो चाहिँ मोती, यो चाहिँ फोस्रे होला, गल्ती भयो माफ पाऊँ। यस्तो बादल पुरै चिसो भइरहेको कि
यत्रो सुत्ने बाख्रा आउनु।
भन्दै बिदा हुन चाहेँ हजुरहरूबाट। अनि हिजो चाहिँ त्यो धेरै पछि हिँडेर होला अलिक गाह्रो भइरहेको थियो। अनि देख्नु नै भयो होला हाम्रो कस्तो हुन्छ, कस्तो कस्तो त्यो कल्चर्सहरू, त्यो भाकलहरू सबैको हुन्छ होला होइन। अनि यति भन्दै म चाहिँ बिदा हुन्छु अहिले, अनि फेरि पछि भेटौँला है त। Thank you, like share subscribe गर्न चाहिँ नबिर्सिनु होला।